ल आउनु होला छ निर्मलाञ्जली भ्लग। हाम्रो त्यत्रो सब्सक्राइब चाहिँ छैन होइन, हामी सुरुवात हो, तर भिडियो चाहिँ हामीले ठिकै ठिकै हुन्छ। ल तपाईँहरूले मिलेरै गर्ने नि त है। Thank you. यही हो, भिडियोहरू आउँदै गर्छ, भर्खर भर्खरै हो, तर राम्रो आउँछ है, ढुक्क हुनुहोस्। ल ल thank you, thank you है। ल कति रमाइलो छ यार, बबालै गर्नुभएको छ। ल अब फाइनली लगभग हामी स्टेजमा आइसकेका छौँ।
को प्रस्तुति पनि तपाईँहरूको माझमा रहनेछ। यसै गरी छोटो समयमा नै आफूलाई निकै चर्चित बनाउन सफल गायिका एन्टिना रेग्मीको प्रस्तुति पनि तपाईँहरूको माझमा रहनेछ।
स्टेजको अगाडि यस्तो यस्तो सामानहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, इन आउटर सबै कुराहरूदेखि लिएर हाम्रो बहिनी बस्नुभएको छ, हेर्नु कति राम्रो राम्रो है।
यसै गरी दोहोरी गायक
हेर्दा त मुखबाट पुरै रस निक्लिरहेको जस्तो छ, हेर्नु त, यस्तो दामी दामी आइटम राख्नुभएको छ हाम्रो बहिनीले है। ल आउनु होला है, अचारहरू केही चाहियो भने स्टल नम्बर कति हो यो?
त्यसैले तपाईँ सबैजनालाई यदि मेरो आवाज सुन्नुभएको छ भने तपाईँहरू सबैजनालाई अब हामी ढिला नगरिकन हामी हाम्रा विविध सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
स्टल नम्बर ल ठिक छ, ठिक छ, ठ्याक्कै टर्निङमा छ, आउनु होला है। अचारहरू एकदमै बब्बाल छ यसमा।
तपाईँ सबै गर्ने मौका जुटाइदिएको छ।
अब फाइनली
यी तिनै संस्थाहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
जब हामी स्टेजतिर आउँछौँ, स्टेजतिर आइसकेपछि होटलहरू सबै कुराहरू यस्तो व्यवसाय हुन्छ, सबैलाई थाहा भएको कुरा।
यसै गरी अफिसियल मिडिया पनि रहेको छ हाम्रो एवान टेलिभिजन, जसले हाम्रा सम्पूर्ण गतिविधिहरूलाई, हाम्रा सांस्कृतिक माहौलहरूलाई खिचेर तपाईँहरूको माझमा प्रस्तुत गर्नेछ।
एकदमै सुपर होटल छ, यहाँ पनि आउनु होला है। यहाँ आएर ट्याक्क खाने राख्ने त्यसपछि ल हेर्नु कति बबाल बबाल आइटम थरी थरी बन्छ होला होइन सर?
सँगसँगै फरवार्ड मिडिया पनि रहेको छ।
ल हेर्नु ठ्याक्कै स्टेजको अगाडि एकदमै बब्बाल होटल छ,
म यहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
होटल डायमन्ड, डायमन्डदेखि आउनु भएको छ।
यसै गरी सम्मानित वनबाट पर्यटन तथा खानेपानी मन्त्रालय लुम्बिनी प्रदेश उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, जसले दोस्रो तानसेन लेख्न सक्नुभएको छ।
ल आउनु होला है, आउनु होला। ल अब फाइनली हामी बाहिर निस्किसकेका छौँ।
यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै दोस्रो तानसेन महोत्सवको दोस्रो दिन तपाईँहरू सबैजनालाई पुनः निमन्त्रणा गर्न चाहन्छु।
कस्तो छ ल भन्नुहोस् त, यो हो नि त होइन?
केही समयपछि हामीले हाम्रो विविध सांस्कृतिक कार्यक्रमहरूलाई तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। मैले उद्घोष गरेको छु।
ओहो,
ढिला नगरिकन यो सुनौलो अवसरलाई तपाईँहरूले गुमाउनु हुँदैन भन्ने मैले ठानेको छु।
उहाँ अगाडि स्टेज पनि छ, देख्न सक्नुहुन्छ।
यही मौकामा हामीले हाम्रा गीत सङ्गीत क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल गीत सङ्गीतको क्षेत्रबाट हाम्रो पाल्पालाई चिनाउन सफल हाम्रा लोकप्रिय वरिष्ठ गायकहरूको स्टेजबाट तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ।
यो नि त शैली भनेको होइन, बजारको रमाइलो भनेको यो हो। कहिले आउनुहुन्छ तपाईँहरू? ल म्यासेज गर्नुलाई। ठ्याक्कै इन हुँदा हुँदै यो आइस गोला ट्याक्क चबाउने, त्यसपछि आफ्नो स्टेजमा पुग्ने, रमाइलो हेर्ने होइन, हो कि होइन?
त्यसैले तपाईँ सबैजनालाई म यो तुदिखेल मैदानमा आइदिनको लागि चुले निमन्त्रणा दिन चाहन्छु, चुले निमन्त्रणा भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
यो पो मजा हुन्छ होइन। यता पनि छ लगभग आइस गोलाहरू सबै छ होइन। आउँदाखेरि फर्स्टमा यो ट्याक्क गोलाहरू खाने, गर्मी एकदमै आफूले ट्याक्क त्यसलाई सेलाउन हालेर मस्त बसेर होइन स्टेजको अगाडि रमाइलो गर्ने होइन।
एकैछिनपछि हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। धन्यवाद।
जब फेरि गर्मी लाग्छ यहाँ आउने, ट्याक्क खाने होइन। ल कति रमाइलो छ। आज चाहिँ पहिलो दिन हो, खासै पब्लिक छैन, तर पब्लिक चाहिँ भोलिदेखि लगभग फुल हुन्छ होला। ओपन स्टेज छ, स्टेजहरू फुल ओपन छ, जति मान्छेलाई रमाइलो गर्न मन लाग्छ सबैले यहाँ रमाइलो गर्न सक्नुहुन्छ, किनकि पुरा स्टेजहरू पुरै ओपन छ। यहाँ रमाइलो भनेपछि एकदमै क्राउड कति होला। हामी अभागी हुनेछौँ यार, भोलि पर्सिदेखि आउनु नपाउने, आज पहिलो दिनै आइयो होइन। ठिकै छ, हामीले अरूले हालेको भिडियो भयो भने हामी हेर्नेछौँ, हो कि होइन?
म ड्रेस लाएर हिँडेको नानीहरू धेरै राम्रो,
यता हेर्नु कस्तो लाग्छ भन्नु, धेरै राम्रो लाग्छ। भोलि हेर्न पाए कस्तो हुन्थ्यो होइन, बर्बाद हुन्थ्यो यार, हेर्नै पाएँ।
भोलि झन् राम्रो हुन्छ। मगर।
तर यहाँ मगर ड्रेस लगाएर मजाले आउनु भएको छ होइन, यस्तो रमाइलो होइन। स्टेज भनेको यस्तो बवाल बनाउनु भएको रहेछ। ल फ्रन्ट क्यामेरादेखि मैले चाहिँ अब हजुरहरूलाई स्टेजको बारेमा देखाउने छु। ल सम्पूर्ण साथीहरूले हेर्न सक्नुहुन्छ। ल स्टेज लगभग तयार भइसकेको छ, अहिले पहिलो दिन हो। यस्तो बब्बाल ओपन स्टेज भनेको यो हो नि सबभन्दा मजा भनेको होइन। ओपन स्टेजमा जति मजा केमा आउँछ र होइन। ल डेकोरेसन अझै पनि हुँदैछ, त्यही त। ल स्टेज हेर्न सक्नुहुन्छ है। भोलिदेखि सम्पूर्ण साथीहरू आइदिनु होला, रमाइलो गर्नु होला। यहाँ त बाइक सुद्धा छ त, यो बाइक के को लागि होला? पाल्पाको यो रमाइलो मेला भनेको लगभग यति नै हो होइन। खेलमा मनोरञ्जन लिनेहरू जति यता यो हो नि त, यो भनेको स्टेज सबैलाई रमाइलो दिने मनोरञ्जन गर्ने ठाउँ हो। यसलाई चाहिँ एकदमै मजाले हेर्न सक्नुहुन्छ, भिडियो सहित हो रहेछ। ओहो एन्टक घोडाको सवार पनि गर्न मन लाग्यो बार। ल यहाँ घोडाको सवार पनि रहेछ। ल हेर्नुहोस् त, मगर ड्रेसहरूमा नानीहरू कस्तो राम्रो देखिनु भएको छ होइन। हेर्नु त, सुपर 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 छ त सबैभन्दा। आज पहिलो दिन होइन, नाच छ र हजुरहरूको? ओ ल हेर्नु त, हामी अलि हेर्न चाहिँ भ्याइन्न होला, तर नानीहरूको नाच चाहिँ सबैले हेरिदिनु होला है। लाइभ अरूतिरबाट नि हुनेछ होइन। ल सबैले मनोरञ्जन लिनुपर्छ, त्यही भन्न चाहन्छु। ल thank you नानीहरू। ल हिरो देख्नु भएको छ है, दामी देख्नु भएको छ।
अब हजुर पनि हिरो बन्नु पर्यो।
खै हामी त यस्तै हो, हामी बेलैमा बुढो भइयो दाइ क्यारम। ल हेर्नुहोस् त, गेटबाट भित्र आउँदा आउँदै बोल्दा बोल्दा मेरो घाँटी सुक्यो। त्यसपछि मेरो मिसेसले चाहिँ पानीपुरी खाऊ भने म पानीपुरी खानलाई बसेको छु। सबैले देख्न सक्नुहुन्छ। पानीपुरी खान मन लाग्यो भने चाहिँ ठ्याक्कै स्टेजको थोरै अगाडि देब्रे पाखा चाहिँ पानीपुरीको एकदमै ठुलो स्टल लागेको छ। सबै साथीहरू आउनु होला। मैले एउटा टेस्ट गरिसकेको छु, मिठो छ। मलाई चाहिँ अलि चिल्लो पिरो अमिलोहरू अलि मलाई हुँदैन, मैले एक पिस तै पनि खाएको छु है। ल सबैले यहाँ आएर पानीपुरीहरू खाइदिनु होला है। बब्बाल बनाउनु भएको छ, मिठो छ, एकदमै टेस्टी छ, त्यही भन्न चाहन्छु है। ल हेर्नुहोस्, हाम्रो पाल्पा मेलामा पान पनि पाइने रहेछ। ल हेर्नु, तपाईँले पनि टेस्ट गर्न सक्नुहुन्छ है पानहरू। बब्बाल बब्बाल, ओ कस्तो हुँदो रहेछ टेस्ट, ट्राई त गर्नुपर्छ नि होइन। यति अर्काले खाएको भरमा के मजा हुन्छ र आफूले खाएर पनि मजा हुन्छ। मैले पनि एउटा टेस्ट गर्नको लागि खाँदैछु। ल हेर्नुहोस्, यहाँले कति मिठो पान बनाउनुहुन्छ भनेर मैले सुनेको थिएँ होइन, आज खाँदैछु। ल
खाने हो, लिने हो,
ओ केही हो कि पहिलेचोटि खाँदैछु भन्ने कुरालाई यसरी थाहा हुन्छ होइन। निल्ने हो कि फाल्ने हो? निल्ने हो।
गुलियो पान,
गुलियो पान, थुक्ने पान अर्कै हुन्छ होइन। हजुरले थुक्ने पान खानुहुन्छ क्या? हो
थुक्ने पान
खुवाउने मान्छेले थुक्ने पान खाने चाहिँ, अब अर्को चाहिँ निल्ने पान खुवाउने चाहिँ फेरि। ओहो कति भेराइटी हो। ल हेर्नु, पान पनि यति थरीको माल हाल्नु पर्दो रहेछ। ल हेर्न सक्नुहुन्छ, अब मुख चाहिँ रातो रातो बनाउने, ट्याक्क हिँड्ने होइन, यो पो मजा हुन्छ। खाने हो के? खाइ के पान बनारसवाला भनेर सुन्नुभएको छ। आज मैले चाहिँ नेपालीवाला खाँदैछु। ल खाऊ के के हो रे, मैले खाएको तिमीले हेर्दाखेरि मेरो पेट दुख्छ भयो होइन, दुइटैले खानुपर्छ कि। मैले खाइदिएँ गाइस। ल हेर्नुहोस्, सुपर छ यार। बाँदरको बिहान निस्क्यो, दामी छ। पाल्पामा कहाँ पाइन्छ भन्दै नहिँड्नु होला नि, फेरि यहाँ भित्र पसेपछि गल्ली गल्लीमा जहाँ पनि होला नि होइन। बस ल कस्तो लागेछ हौ पान? पान खाएछ त बहुत मजा आएछ। ल धन्यवाद छ तपाईँलाई, ल हात दिनुहोस्। यस्तै पान सबैलाई खुवाउनु होला। ल पान पनि खाइयो आज। ल फाइनली गाइस, आज हामी चाहिँ मेलामा भित्र पसेर बाहिर निक्लिसकेका छौँ। हामीलाई चाहिँ एकदमै दामी लाग्यो। तपाईँहरू पनि आउनु होला, रमाइलो लिनु होला होइन। मेला भन्ने कुरा सबै हेर्न पर्छ होइन, सबै कुराहरू पैसा पनि होइन होइन। त्यसैले कहीँ कहिले कहिले 2-4 रुपियाँ खर्च गरेर भने यस्तो मेलाहरूमा आफूले हेर्नुपर्छ, त्यसपछि पो बल्ल थाहा हुन्छ होइन जिन्दगी भनेको के हो है। ल त्यही भन्न चाहन्छु। ल thank you, bye bye.